दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल केशरीको बारेमा। केशरी गएका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारीको बारेमा अनि केशरी आगामी आउने भागहरूमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर हामी सबैलाई साथ दिनुहोला। दर्शकवृन्द, केशरीको जीवनमा खुसी छायो, तर उता सिर्जनाको जीवनमा फेरि दुःख छाएको छ। सिर्जनाले मास्टरसँग विवाह गर्न राजी नै थिएनन्। आफ्नो बाबाको खुसीको लागि मात्र मनोज सरसँग विवाह गर्न राजी भएकी थिइन्। सिर्जनाको मनमा अझ पनि बसन्तप्रति नै माया थियो। बसन्तसँग जीवन बिताउन मन थियो, तर आफ्नो बाबाको खुसीको लागि आफ्नो मायाको बलिदान दिई। त्यही बलिदान आज सिर्जनालाई घात भइदियो। आफ्नो बाबाको खुसीको लागि फेरि पनि आफ्नो सिउँदो मेटाउन पर्यो। सिर्जनाको विवाहकै दिन मनोज सर मृत्यु भइदियो। सिर्जनालाई पागल जस्तो माया गर्ने इन्द्रले सिर्जना चढ्ने गाडीको ब्रेक फेल गराएर सिर्जना र मास्टरलाई मार्ने कोसिस गरेका थिए। इन्द्रे सफल पनि भयो। सिर्जना चढेको गाडीको ब्रेक फेल भएर खोलामा झर्यो। सिर्जना गाडीबाट फाल हालेर रुखमा अड्केर बाँच्न सफल भइन्, तर मनोज सर र मनोज सरको साथी खोलामा परे। मनोज सर बेपत्ता भए, मरेको कुरा खुलासा भयो। मनोज सरको साथी अस्पतालमा गम्भीर अवस्थामा छन्। सिर्जना भाग्यवश बाँच्न सफल भइन्। सिर्जनालाई गाउँलेहरूले बाँच्न नदिने भएका छन्। विवाहकै दिन आफ्नो श्रीमानलाई खायो भन्दै नराम्रो कुराहरू गरेर सिर्जनालाई झन बढी तनाव दिएका छन्। मनोज सरको आफ्नै ठुलो बाले पनि सिर्जनालाई हेला गरेका छन्। सिर्जना बसी भने मनोज सरको क्रिया नै गर्दिन भनेर धम्काए, तर मनोज सरको बहिनीले राम्रो सबक सिकाए। मनोज सरको ठुलो बाले क्रिया नै छाडेर गए। अब सहदिन हेरेर मनोज सरले लगेको ऋण उठाउन मनोज सरको घर जानेछन्। मनोज सरको घर नै लिलाम गर्नेछन्। सबैलाई घरबाट निकाल्न खोज्नेछन्, तर सिर्जनाले मुखमै पैसा फालिदिनेछन्। मनोज सरको ठुलो बुवाको बोली नै बन्द गरिदिनेछ। बसन्तले सिर्जनालाई साथ दिनेछ। क्रिया सकिन्जेलसम्म बसन्तले सिर्जनाको बालाई भनेका छन्, अब पनि सिर्जनालाई बुझेन भने म आफै केही गर्छु भनेर। सायद अब बसन्तले सिर्जनालाई विवाह गर्ने सोचेका छन्। सिर्जनाको बाले केही गर्न नसके आफैले विवाह गर्नेछन्। बसन्तले विवाह गर्ने बेलामा पक्कै पनि मास्टर आउनेछन्। मनोज सरको लास देखाइएको छैन। मरेको शङ्कामा क्रिया गरेका छन्। पक्कै पनि मनोज सर आउनेछन्, सिर्जनालाई आफैसँग राख्नेछन्। यो घटनापछि मनोज सर बदलिनेछन्। मनोज सरको सोच परिवर्तन हुनेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता केशरी पनि सिर्जनालाई बसन्तले विवाह गरे दिदी बहिनी मिलेर बस्छौँ भनेर बसन्तलाई मनाएकी छे। केशरीलाई आफ्नो भर छैन, सन्तान जन्माउन नसकेर मर्छु कि भन्ने डर केशरीलाई लागेको छ। त्यसैले बसन्त र सिर्जनाको विवाह गराइदिन पाए बच्चा जन्माएर खुसी खुसी मर्न सकौँ भन्ने केशरीको सोच रहेको छ। केशरीको सोच पुरा हुने छैन। केशरीको बच्चा र आमा सकुशल हुनेछ। सिर्जनालाई पनि मास्टरले नै माया गरेर राख्नेछन्। केशरीको आफ्नै बहिनी दुश्मन बसन्तलाई मार्ने कोसिस गरेका थिए।
तर बसन्त बाँचे। इन्द्रले सुषमाले फेरि योजना बनाएका छन् बसन्तलाई मार्ने भन्ने, आफूहरू जेल जानुपर्छ भनेर। के अब बसन्तलाई मार्न सफल होलान्? सुषमा पनि पतन भएर जानेछ आफ्नै घमण्डको कारणले। दर्शकवृन्द, बसन्तले एक पटकलाई छाडिदिए, तर अब पनि त्यस्तै हरकत देखाए भने बसन्तले सुषमालाई छाड्ने छैन भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। बसन्तको जीवनमा फेरि दो धार लागेको छ, दुईटा बाटो फेरि बसन्तको जीवनमा आएको छ। यता केशरीलाई आफ्नो श्रीमती मानेर बसेका थिए, उता सिर्जनालाई छाडिसकेका थिए। फेरि सिर्जनालाई अपनाउनु पर्ने दिन आएको छ। सिर्जना आफ्नो दुनियाँमा खुसी थिए। सिर्जना र मास्टरको प्रेम राम्रो र सफल हुने भइसकेको थियो। सिर्जना र मास्टरको विवाह हुनै लागेको थियो। सिर्जनालाई माया गर्ने, सिर्जनादेखि पागल हुने इन्द्रले सिर्जनालाई र मास्टरलाई मार्ने प्लानिङ गर्यो। पहिला त सिर्जनाको विवाह रोक्न धेरै कोसिस गर्यो, तर सकेन। अब सिर्जना आफ्नो पनि नभएपछि अरू पनि हुन दिन्न भनेर सिर्जना चढ्ने गाडीको ब्रेक फेल गराइदियो। गाडीमा चढेर गए मास्टर, सिर्जना अनि मास्टरका साथी। ब्रेक लागेन, ब्रेक फेल भयो। अब के गर्ने? सिर्जना त जसो तसो हाम फाली रुखमा अड्केर बाँची। मास्टर र मास्टरको साथी गए खोलातिर। मास्टरको साथी अस्पतालमा छन्, एकदम धेरै सिरियस भएर। मास्टरको अत्तो पत्तो छैन। घरमा मास्टर मरेको शङ्कामा क्रिया हुँदैछ। पक्कै पनि मास्टर बाँचेको हुनुपर्छ, खोलाले बगाएको हुनुपर्छ, कतै न कतैबाट कसै न कसैले बचाउनेछन्। यता मास्टरको क्रिया सकिनेछ, मास्टर पनि आउनेछन्। यता बसन्तले पनि सिर्जनाको बालाई भनिसकेका छन्। अब सिर्जनाको बाले केही नगरे अब बसन्त आफैले केही गर्छु भनेर सिर्जनाको बालाई भनेका छन्। के बसन्तले अब गर्ने भनेको सिर्जनालाई विवाह नै हो? के बसन्तले सिर्जनालाई फेरि विवाह गर्लान् त? हुन त केशरीको चाहना पनि यही छ। केशरी आफू सन्तान जन्माउँदा मर्छु भन्ने डर लागेको छ। यदि बसन्त र सिर्जनाको विवाह गराइदिन पाए हाँसी हाँसी बच्चा जन्माएर मर्छु भन्ने केशरीको मनमा लागेको छ। यदि बसन्तले सिर्जनालाई विवाह गरे भने पनि केशरी खुसी नै हुनेछ, सिर्जना पनि खुसी हुनेछ, बसन्त पनि खुसी हुनेछ। यो कुरा पहिला नै सोच्नु पर्ने थियो, तर कहिले को नमान्ने कहिले को नमान्ने, आज यही दिन भोग्नुलाई रहेछ। सिर्जनाले के बसन्तले विवाहको प्रस्ताव राख्दा सिर्जनाले मान्ली? अब त्यो परिवारलाई छाडेर के सिर्जना आफ्नो घरमा गएर बस्ली? मनोज सर नभए पनि मनोज सरको आमा र बहिनी निकै असल छन्। के सिर्जनाले अब मनोज सरको बहिनी र आमालाई छाडेर माइत गएर बस्लान् कि बसन्तसँग बिहे गर्लान्? मलाई लाग्दैन सिर्जनाले अब बसन्तसँग जाने निर्णय अस्वीकार गर्नेछ, आफ्नो माइत पनि जाने कुराको अस्वीकार गर्नेछ। सिर्जना मनोज सरकै घरमा बस्नेछ। मनोज सर पनि फेरि आउनेछन् निको भएर। यता मनोज सरको ठुलो बाले पनि षड्यन्त्र रच्नेछन्। सिर्जनालाई भगाउने कोसिस गरेका थिए, तर मनोज सरको बहिनीले सिर्जनालाई भगाउन दिएनन्। बरु आफ्नै ठुलो बाबालाई नराम्रो कुरा भनेर ठुलो बाबालाई नै त्यहाँबाट जान बाध्य गराइदिए। अब मनोज सरको ठुलो बाले रणनीति अपनाउनेछन्। त्यही दिएको ऋणको लागि मनोज सरको घर लुट्नेछन्। सिर्जना मनोज सरको आमा र बहिनीलाई घर निकाला गर्नेछन्। सिर्जनाले मनोज सरको ठुलो बालाई पैसाको बिटोले हानेर मुख बन्द गराइदिनेछ।
अनि मनसरको पनि इन्ट्री हुनेछ भन्ने मलाई लाग्छ। यता सुषमाले आफ्नै दिदी भिनाजुलाई मार्ने योजना बनाएकी छे इन्द्रसँग लागेर। एकपटकलाई त बसन्तले छाडिदिए, फेरि पनि यस्तै काम गर्ने हो भने पक्कै पनि सुषमालाई बसन्तले छाड्ने छैनन्। सुषमा निकै डराएकी छे। अब बसन्तले सबै कुरा भनेर आफू जेल जाने हो कि भन्ने डराएकी छे। के यो डरले फेरि सुषमालाई अपराध बनाउन अगाडि बढाउला? के सुषमालाई सचेत गराएर असल बनाउला? अब सुषमा पनि असल बन्नु पर्नेछ, आफ्नो दिदीको भलो चिताउनु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।